नगरपालिकादेखि पठाएको थियौँ है जाली फेरि। तपाईँ
उपप्रमुखज्यू, अब यसलाई के गर्ने?
अलिअलि हामीले जल उत्पन्नबाट किताब दियो भन्नुभयो अरे,
हजुर,
अनि पानमारे सामुदायिक वनले नि किनेको छ।
हो, उपज्यू छ होइन?
किनेको छ। तर हामी नै हो भोलि डोजर पठाउँछौँ यहाँ, हामी डोजर पठाउँछौँ।
हजुर,
अब जाली चाहिँ किने अस्ति किनेको सबै सकिसक्यो, सबै चित्त बुझेकै छैन, ठाउँमा पुगेकै छैन। अब त्यो जालीको बारेमा चाहिँ अलिक विपदको बैठक राखेर गर्नुपर्छ होला। अब डोजर अघि बिहान पठाउने भनेको यहाँ मलामी सलामी के के भन्नुभयो, मलामीले कारणले गर्दाखेरि उहाँहरूले भ्याउनु भएन। वडासम्म कुरा भएको थियो।
हजुर, हजुर,
राति 3:30 2 बजी फोन गर्नुभएको थियो यहाँले, 2:30 बजी।
ओहो, यो खोल्यो भनेर
मलाई
खोला पस्यो।
नगरपालिकाबाट अलिकति समन्वयन भएन। यो जस्तै बिच उक्सिया छ, वन र सिडिओ कार्यालयबाट चाहिँ यो तपाईँले कसरी समाधान गर्न सक्नुहुन्छ, तर नगरपालिकाले चाहिँ त्यो स्वीकृति नदिने कारणले
अब यस्तो छ, यो के छ, यो च्यालेन्ज गर्नु अनिवार्य आवश्यक छ।
च्यानलिङ गर्ने कुरोको सन्दर्भमा। हजुर,
अब प्रश्न रह्यो यसलाई वैधानिक प्रक्रियामा लगेर सम्पत्तिमा कन्भर्ट गर्ने कि नगर्ने भन्ने छ। प्रक्रियामा लगेर सम्पत्तिमा कन्भर्ट गर्दा राम्रो। अब कन्भर्ट गर्ने प्रश्नमा केही साथीहरूको विमति छ, त्यो विमतिको कारणले गर्दा अहिले धरानमा समस्या भइरहेको छ। सम्पत्तिले नै दुःख दिइरहेछ हामीलाई, होइन, आफ्नै सम्पत्तिले हामी आफैलाई दुःख दिइरहेछ। अब यसको व्यवस्थापन गर्न प्रक्रियामा लाँदा चाहिँ राम्रो, अनि नलगे पनि अब च्यालेन्जिङ गर्न त रोक्ने कुरो भएन। च्यालेन्जिङ गर्दाखेरि आफ्नो खर्च भइरहेको छ, होइन। अब प्रक्रियामा लग्यो भने सम्पत्ति हुन्छ, प्रक्रियामा नलग्ने च्यालेन्जिङ मात्रै गर्ने खर्च आफ्नो मात्रै भइरहेको छ। समस्या चाहिँ यो हो।
वडा अध्यक्षज्यूले हरेक जसो चाहिँ कार्यपालिका बैठकमा यो कुरो उठाइराख्नु भएको छ।
अब यति उहाँले उठाइराख्नु भएको छ, उहाँ एकदम उठाइ। आज राति 3:30 बजी उहाँले पनि उठाइ दिइराख्नु भएको थियो भूपालजीले, ए आयो खोला छिरो भन्नुहुन्छ, होइन।
हजुर,
अब हामीले
होइन, यहाँ तल त खेल्दै खोजेको छ नि त।
अब समस्या त्यो भएको छ र
त्यो सूचना बस्तीको छेउमा अलिकति।
हजुर।
हामीले यसलाई रोकथाम गर्न अघि मान्यज्यूहरू हामी सबैको भूमिका यतिसम्म चाहिँ भयो, नभए नभएको भए अझ तल पनि छिर्थ्यो क्या।
त्यो च्यानलिङ आफ्नै बजेटले गर्दा भ्याउँछ नगरपालिकाले?
आफ्नै बजेटले गर्दा आफैलाई दुःख पाइयो नि त, खर्च आफ्नो भयो, होइन।
होइन, बजेटले भ्याउँछ त नगरपालिकाले?
च्यालेन्ज त गरेकै छौँ नि, यस्तै त हो। समस्या पर्दा च्यालेन्जिङ गर्ने, खर्च आफ्नो हुने। तर यसलाई प्रक्रियामा लान सम्पत्ति पनि हुन्थ्यो के, च्यालेन्ज पनि हुन्थ्यो, पैसा पनि आउँथ्यो। अब अहिले योभन्दा बढ्ता मैले भनिनँ कि समस्या भनेको कुरा बुझ्नु होला।